गत साउनमा टि-ट्वान्टी विश्वकपको एसियाली क्षेत्रीय छनौटमा अप्रत्याशित हार बेहोरेपछि नेपालको विश्वकप यात्रा समाप्त भएको थियो। आफूभन्दा तल्लो वरियताका राष्ट्रहरूसँग हारेपछि नेपालको विश्वकप खेल्ने सपना टुङ्गिएको थियो। अब नेपाली टिमले आउँदो मंसिरमा दक्षिण एसियाली खेलकुद सागमा घरमै टेष्ट राष्ट्र सम्मिलित प्रतियोगितामा सहभागिता जनाउँदैछ, जुन नेपालले गुमाएको आत्मविश्वासलाई फर्काउने अवसर बन्न सक्नेछ।
गत साउनमा विश्वकपको एसियाली क्षेत्र छनौटमा नेपाली टोलीले कतार र सिङ्गापुरसँग नमिठो हार बेहोर्यो। तुलनात्मक रूपमा आफूभन्दा तल्लो वरियताका टिमसँग पराजय बेहोर्नु अप्रत्याशित थियो। अहिले नेपाली टोली यतिबेला सागको बन्द प्रशिक्षणमा छ। साग अघि नेपालले ओमान र सिङ्गापुरमा हुने दुईवटा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण सिरिजमा सहभागिता जनाउनेछ। आगामी मङ्सिरमा घरेलु मैदानमा हुने अन्तर्राष्ट्रिय प्रतियोगितामा टिमलाई पुनः लयमा फर्काउने अवसर बन्न सक्छ।
It's about time we give responsibilities हाम्रो इन्डिभिजुअल प्लेयर्सहरूलाई, जुनियर्सहरूलाई पनि ग्रुम गर्ने पनि बेला आइसकेको छ रेस्पोन्सिबल पोजिसनमा। र अब एज अ टिम भनौँ न पुस गरिरहेको छौँ र let's hope प्लेयर्सहरूले अपर्च्युनिटिजहरू पाउँछन् भने त्यो आफूले आफूलाई प्रुभ गरौँ होइन। समटाइम्स एउटा प्लेयरले दुईवटा म्याच पाउन सक्छ, कसैले 10वटा म्याच पाउन सक्छ, तर भनौँ त्यो अपर्च्युनिटीलाई चाहिँ एज अ इन्डिभिजुअल प्लेयर आफैले नै ग्र्याब गर्नु पऱ्यो।
साग अघि नेपालले असोजमा दुईवटा मैत्रीपूर्ण टि-ट्वान्टी सिरिज खेल्दैछ। असोज 10 गतेदेखि 16 गतेसम्म सिङ्गापुरमा हुने त्रिकोणात्मक टि-ट्वान्टी सिरिजमा आयोजक टोलीसहित नेपाल र जिम्बाब्वेले सहभागिता जनाउनेछन्। त्यसपछि नेपालले 18 गते ओमानको भ्रमण गर्नेछ। ओमान र नेपालसहित टेस्ट राष्ट्र आयरल्यान्ड, हङकङ र नेदरल्यान्ड सो सिरिजमा सहभागी हुनेछन्, जसले टिमको पुनः संरचना सहज बनाउने खेलाडीहरूको विश्वास छ। त्यसपछि मङ्सिरमा घरमै हुने टेस्ट राष्ट्र सम्मिलित अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन पाउँदा खेलाडीहरू पनि उत्साहित छन्।
अहिलेसम्म खेलेको क्रिकेटमा होइन, आफ्नो आफ्नो जति खेलेको छु त्यसमा फर्स्ट टाइम होला आफ्नो क्राउडको अन्डर आफ्नो कन्ट्रीमा खेल्न पाउँछु होइन। त्यसले गर्दा धेरै एक्साइटेड छु, किनभने अब अभियसली आफ्नो क्राउडले सपोर्ट गरेको हेर्छु अनि कस्तो खाले सपोर्ट हुन्छ अनि इन्भाइरोमेन्ट आफ्नो इन्भाइरोमेन्टभित्र खेल्न पाएपछि कस्तो माहौल हुन्छ भने, कस्तो माहौल क्रिएट हुन्छ भनेको लागि एकदम एक्साइटेड छु म।
हाम्रो होम कन्डिसन्समा अब पहिलादेखि नै हामी यहाँ खेलिरहेछौँ। सो त्यो ग्राउन्ड कन्डिसन्स, वेदर कन्डिसन्स र होम सपोर्टले चाहिँ डेफिनेटली एउटा थप ऊर्जा चाहिँ डेफिनेटली दिन्छ हामीलाई।
4 महिनामा 3 महत्त्वपूर्ण प्रतियोगिता खेल्नु नेपालका लागि चुनौतीभित्रको अवसर हो। सिङ्गापुरमा भोगेको नमिठो पराजयलाई बिर्साउन यो अवसरलाई सदुपयोग भने गर्न सक्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सञ्जय लुटेलका साथ खेलकुद ब्युरोको रिपोर्ट।